बालेनले यसरी धेरै कुरा गरे, तर छोटो भाषणमा। केपी ओलीको ठ्याक्कै उल्टो सम्बोधन इटहरीमा। देशभर भाषण गर्दै हिँड्दा बालेनको आफ्नो निर्वाचन क्षेत्रमा भाषण गर्ने कुनै तालिका अहिलेसम्म सार्वजनिक भएन।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खानु पाउनु भएको छैन तपाईँहरूले।
यसअघि सुदूरपश्चिमको राजधानीमा आमसभा गरेपछि भैरहवा र पोखरामा पनि चुनावी सभा गर्ने तयारी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले ती सभा भने स्थगित गरेको थियो। त्यसपछि यही फागुन 21 गते मंगलबार सुनसरीको इटहरीमा भएको चुनावी सभामा बालेन र रवि लामिछाने दुवैले सम्बोधन गरेका थिए। पहिला झैँ नै बालेनले निकै छोटो भाषण गरेका छन्। घन्टौं भाषण गरेर नथाक्ने केपी शर्मा ओलीका विरुद्ध उम्मेदवारी दिएका बालेनले छोटो बोलेरै र अरू कसैमाथि व्यक्तिगत आक्षेप नलगाएरै जनताको मन जितिरहेका छन्। केपी ओलीले बोली पछि बालेनका विरुद्ध केही न केही नबोली सक्दैनन् भने बालेनले भने ओलीको बारेमा वा अन्य कुनै पनि राजनीतिक नेताको बारेमा केही पनि बोल्ने गरेका छैनन्। ओली र बालेन दुईजनाको कुरा सुन्दा ओलीको दिमागमा बालेनले बास गरेको जस्तो देखिन्छ भने बालेनले भने ओलीको बारेमा सोच्दा पनि सोच्दैनन् कि भने जस्तो भान हुन्छ।
हाम्रो पूर्वलाई देखाएर के गरेर पैसा कमाउने भन्नुहोस् तपाईँहरू।
बालेनले जहाँ बोल्छन् त्यहाँ स्थानीय जनताको मात्रै कुरा गर्छन्। उनीहरूको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा चर्चा गर्छन्। छोटो बोल्छन्, आफ्नो भनाइको स्पष्टीकरण दिइरहन आवश्यक ठान्दैनन्। बरु इटहरीको सभामा बालेनको सट्टा रवि लामिछानेले उनको त्यसअघिको भनाइको बचाउ गरिदिएका थिए।
अब बोल्ने दिनभन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ।
चाखलाग्दो कुरा त किराँत संस्कृतिमा मृत्यु र सङ्कटबाट जोगाउने प्रतीक मानिने सिलम साकमा लगाएर कार्यक्रममा देखिएका बालेनले स्थानीयको मुद्दाको बारेमा मात्रै चर्चा गरे। अनि अन्त्यमा आफूले लगाएको सिलम साकमालाई देखाउँदै उनले देशलाई जोगाउने पार्टी रासपा बन्ने भनेर आफ्नो सम्बोधनको अन्त्य गरेका थिए।
र अन्त्यमा जसरी यो सिलाम साकमा लासु जो यो सिलाम साकमाले मृत्युलाई छेक स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद, नमस्ते।
उनको सम्बोधनमा उनले धरान उपमहानगरपालिकाको मेयर निर्वाचित हुनको लागि हर्क साम्पाङले उठाएको खानेपानीको मुद्दामा नै उनको भन्दा भिन्दै सुझाव दिँदै हर्कको मुद्दालाई समेत आफ्नो पोल्टामा ल्याउने प्रयत्न गरेको जस्तो पनि देखिएको छ। यसअघि हर्क साम्पाङले कोशीबाट खानेपानी ल्याउनको लागि ऋण लिनुपर्ने हुनाले त्यस्तो गर्न नचाहेको बताएको भए पनि बालेनले भने आफू प्रधानमन्त्री भएको खण्डमा कोशीबाटै मेकानिकल लिफ्ट मार्फत पानी ल्याउने योजना अघि बढाउने बताएका छन्। बालेनको कट्टर आलोचक रहेका हर्क साम्पाङ श्रम संस्कृतिको प्रवर्धन गर्ने विषयलाई मुख्य मुद्दा बनाएर अघि बढ्दै गर्दा बालेनले उनीभन्दा आफू पृथक रहेको संकेत निकै चलाकीपूर्ण तरिकाले दिएका छन्। बालेन जस्तै हर्क साम्पाङले प्रधानमन्त्री बन्ने दावी गर्दै सुनसरी 1बाट उम्मेदवारी दर्ता गरेका छन्।
समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टी।
मुख्य कुरा बालेनले किराँत समुदायको आस्थाको केन्द्रमा रहेको मुकुमलुङ, खुवालुङ र पाथिभराको संरक्षण गर्ने बाचा पनि गरेका थिए। त्यस्तै उनले धरतीको पहिलो तीर्थस्थलको रूपमा परिचित रहेको बराह क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने आफ्नो लक्ष्य रहेको समेत बताएका थिए। त्यति मात्रै नभएर उदयपुरको तटीय क्षेत्रलाई इन्डोनेसियाको बाली जस्तै बनाउन सकिने सम्भावनातर्फ पनि उनले औँल्याएका थिए। जम्मा 5 मिनेट माइक अघि उभिएका बालेनले दर्शकहरूसँग प्रश्नोत्तर समेत गरेर छलफल पनि गरेका थिए अनि धेरै कुराको चर्चा पनि गरेका थिए। बालेनले जति कुरा बोले सबै कुरा सबैलाई प्रष्ट हुने गरेर बोले। उनले पहाडी जिल्लामा उत्पादित अर्ग्यानिक तरकारी तराईका भान्सामा पुर्याउनु पर्ने बताए भने बोर्डर पारीको तरकारी पो खानुभयो कि भनेर प्रश्न पनि गरेका थिए। उनले आफ्नो जमिन बाँझो हुन नदिन र स्थानीय उत्पादनको खपतको विषयमा घन्टौं भाषण छाट्न मिल्ने कुरा केही वाक्यमा नै टुङ्ग्याइदिए र अर्को विषयमा प्रवेश गरेका थिए। यसरी उनले नेपाली चियाको स्वाददेखि कृषिमा आत्मनिर्भरताको कुरा पनि उठाए। धरानवासीलाई कोशीको पानी खुवाउने कुरादेखि कोशी नदीको किनारलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने बाचा समेत एकैचोटिमा बाँड्न भ्याएका थिए।
जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला।
कुन पार्टी पुग्छ अब त्यो सरकारमा?
त्यस्तै उनले देशकै पहिलो औद्योगिक क्षेत्र सुनसरी मोरङ औद्योगिक करिडोर भएको भए पनि नयाँ उद्योग खुल्न नसक्नुको कारणको बारेमा पनि चर्चा गरे। नयाँ उद्योग खोल्न नेतालाई ढोग्नुपर्ने, उद्योग खुलेपछि पनि चन्दा बुझाउनु पर्ने प्रथाको अन्त्य गर्ने विषयमा पनि उनले लम्बेतान भाषण भने गरेनन्। गर्नुपर्ने के हो सबै कुरा प्रश्न पारे र अर्को विषयमा प्रवेश गरे। धर्म, संस्कृति, कृषि, व्यापार, पर्यटन, उद्योग, देश विकास निर्माणका सबै विषयमा बोलेका मात्रै नभएर भान्सामा तरकारी कताको पाक्यो, चिया कताको पिउनु भयो भनेर प्रश्न गर्दै दर्शकसँग प्रत्यक्ष संवाद समेत गर्न भ्याएका बालेनको भाषण जम्मा 5.25 मिनटमा सकिसकेको थियो। लामो भाषण गर्ने राष्ट्रवाद सभापति रवि लामिछानेले भाषण छोट्याउने प्रयास गरेको भए पनि उनको भाषण बालेनको भन्दा लामो नै बनेको थियो।
प्राय भन्छन् यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ, चर्को बोल नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू अरू पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई केलाई छानेर बुने जस्तो बोल्छन्, त मात्र किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको छ। दुखेको मान्छे कराउँछ नि, चिच्याउँछ, हामीलाई दुखेको छ।
उनले घुमाउरो शैलीमा नेपाली कांग्रेस सभापति गगन थापा र अन्य नेताहरूतर्फ इंगित गर्दै विभिन्न कुराहरू बताएका थिए। रवि लामिछानेले अब बोल्ने दिनभन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारण अब मैले लामो लामो बोल्न छोडिदिएको छु भन्दै उनले भनेको भाषण भने बालेनको भन्दा लामो नै बनेको थियो। अनि उनले क्षण क्षणमा अन्य नेताहरूप्रति कटाक्ष पनि गरेका थिए। उनले मिठो बोल्ने, अरू नेताहरूको जस्तो मृदुभाषी, नरम, चिटिक्क परेको शब्द छान्ने समय हामीसँग छैन, हाम्रो आवाज चर्को छ, किनभने हाम्रो राजनीति अवैध क्रसर व्यवसायको चन्दाबाट चल्दैन भन्दै गर्दा यो भनाई गगन थापाप्रतिको कटाक्ष हो भन्ने कुरा सहजै बुझ्न सकिन्थ्यो। त्यस्तै रवि लामिछानेले चुनाव सार्न नहुने बताउँदै फागुन 6 गते धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दा बालेनले सडक बनाउन ढिलासुस्ती गर्नेलाई रुखमा बाँधेर हुन्छ कि थुनेर हुन्छ कि छिटो बनाउन लगाउनु पर्ने भनेको भनाइलाई बचाउ गरेका थिए। त्यस विषयमा कांग्रेस सभापति गगन थापाले सडक निर्माण गर्न ठेकदारलाई रुखमा बाँधेर नहुने, कानून संशोधन गर्नुपर्ने भनेर बताएका थिए। यस विषयमा लामिछानेले 20 वर्ष सांसद भएको मान्छेले अहिले बल्ल कानून फेर्नुपर्छ भन्ने थाहा पाउनु विडम्बना भएको बताएका थिए। त्यसो भन्दै उनले तपाईको ज्ञान तपाईसँगै राख्नुहोला भनेर बताएका थिए।
तिनको राजनीति अवैध क्रसर व्यवसायीको चन्दाबाट चल्छ एउटा। हामी त लक्ष्मी परियारलाई दिशा खुवाएको रिपोर्टिङ गर्दै त्यस्तोको विरोध गर्दै गर्दै स्टुडियो छिरेको मान्छे, हाम्रो आवाज चर्को हुन्छ।
त्यस्तै यस विषयमा उनले निर्माण व्यवसायी पनि आत्तिन नपर्ने पनि बताएका थिए। निर्माण व्यवसायीहरू आत्तिनु पर्दैन, अरू देश विकास निर्माणको बाटोमा अगाडि बढ्यो, बाँध्ने भनेको कानूनले बाँध्ने भनेको हो, कानून अनुसार काम गरे कसैले केही गर्दैन भनेर उनले बताएका थिए। उनले देश अब 5 वर्ष रासोपाले चलाउने भन्दै अन्य दलहरूलाई सुध्रिनको लागि 5 वर्ष समय भएको पनि बताएका थिए।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन, कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला।
46 सालपछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ भनेर उनले भ्रष्टाचार विरुद्धको अभियानमा कसैसँग सम्झौता नगर्ने र भ्रष्टाचारीहरूको महलमा डोजर चल्ने बताउँदै गर्दा बालेनको बारेमा विपक्षीहरूले फिजाएको हल्लाहरूको पनि चिरफार गरेका थिए। उनले डोजर त सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झुपडीमा होइन भन्नुको साथसाथै सबै क्षेत्रमा राजनीति हुने गरेको बारेमा आक्रोश व्यक्त गरेका थिए। बालेनले दिएको सन्तुलित सन्देशले जनताको मन जित्दै गर्दा खासमा उनलाई जिताउने चाहिँ झापा 5 का मतदाता मात्रै हुन्। अहिलेसम्म उनले झापा 5 का मतदातालाई आफ्नो भाषण भने सुनाएका छैनन्।
उनका प्रतिस्पर्धी एमाले अध्यक्ष केपी शर्मा ओली झापामा नै डेरा जमाएर बस्दै गर्दा बालेन भने सुदूर पश्चिमदेखि पूर्वसम्म भ्रमण गर्दै हिँडिरहेका छन्। बालेनले देशभर घुम्न भ्याउँदा ओलीले भने आफ्नो निर्वाचन क्षेत्रबाट बाहिर समेत निस्कन नपाउने गरेर बालेनले नै बाँधिदिएको कुराले पनि कतिपयले बालेनले पाएको यो पहिलो सफलता हो भनेर आकलन गरिरहेका छन्। तर के यसरी बालेनले चुनाव जित्न सक्छन् होला त? आफ्नो सम्पूर्ण शक्ति लगाइरहेका केपी ओलीले कुनै न कुनै तिकडम गरेर उनलाई झापा 5मा हराइदिने त होइनन्? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।